मलाई लेख्न पाएन हात पर्यो के
यहाँहरूलाई पक्कै पनि खुसी महसुस हुने गरी हामीले यो कार्यक्रम ल्याएका हौँ।
यस वडा कार्यालयमा म सेवा प्रदायकमा केही समस्या अथवा केही कमजोरी छ भने, जिज्ञासा छ भने भनिदिनु होला। यसै गरी आफ्नो रचनात्मक सल्लाह सुझाव दिइदिनु हुन हार्दिक अनुरोध गर्दै म आफ्नो प्रतिवेदन यहीँनिर टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
जनीमा तिनका साइत घाँस दाउरैमा जीवन बित्यो जुनमा तिनका साइत डङ्सेल्या खार खार गो डङ्सील्या पहिला डङ्सील्या गो खार।
यस प्रथम चौमासिकमा प्रशासकीय यस वडामा भएका कार्यहरूको प्रतिवेदन हजुर सामु पेश गर्नुभएको छ। यदि त्यसमा केही गुनासो प्रतिक्रिया छ भने कृपया आफ्नो नाम र भनेर भनिदिनु होला।
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ वडामा, हाम्रो जनप्रतिनिधिले अहिले चाहिँ पारदर्शी भएर यस्तै गरेर कार्यक्रम गर्नुभएको छ, धेरै खुसी पनि लागेछ।
अब अहिलेसम्म चाहिँ अब बाटो स्तर उन्नति भएको छैन, पुरानो यिनी बाटोहरू पनि खर्से खार्से पनि भएको छैन। पोहोर साल अब बाटोलेसम्म गयो, त्यसपछि उतातिर जाँदैन, बजेटै अभाव पऱ्यो भन्ने कुरा पनि सुनेको छु। अब त्यहीँसम्म खोज्न सफाइ गर्न खोजे हो कि या त चाहिँ अब बजेटले नभ्याएर हो, यो कुरा पनि सोध्न चाहन्छु।
ए कापी कलम झोला हो पोख्नलाई, झोला हो पोख्नलाई, स्कुल जाऊ है ज्ञान बुद्धि सिक्नलाई, फक्रेको फुल झर्नै पर्ने रे। कस्तो यो सृष्टिको नियम न जन्मेपछि मर्नै पर्ने रे। कस्तो हो यो सृष्टिको नियम न जन्मेपछि मर्नै पर्ने रे।
मेरो नाम मित्रलाल पुनमगर, मेरो ठेगाना कालिमाटी गाउँपालिका 7, उहेबारी सल्यान। हाम्रो बाटोघाटो आउने जाने भइरहेछ अहिले। पहिले पहिले बर्खाहरूमा पनि अलिकता मान्छेहरूलाई समस्या हुन्थ्यो, जनताहरूलाई। अहिले चाहिँ बर्खामा पनि निरन्तर रूपमा गाडीहरू चल्ने र जनतालाई अलिकता सेवा भएको जस्तो भएको छ विकासमा पनि।
नमस्ते, मेरो नाम रूपकली परियार, कालिमाटी गाउँपालिका वार्ड नम्बर 7 ज्यामी टोल भन्ने ठाउँमा मेरो घर। भन्नुपर्छ ठिकै गरिराख सरकारले पनि, अब बुढापाकालाई पनि भत्ताहरू अनि अब सुविधाहरू पनि धेरै मिलिराख। गाउँमा विकास त बाटोघाटो त खोलिराख, तर सुधार गरिएको छैन बाटोलाई। अब बत्तीको पनि खम्बाहरू गाडिराख, तर बत्ती पनि छैन। अब हामीलाई त हुन्थ्यो कि अब पक्की रोड भइदियो हुन्थ्यो, अनि बिजुली लाइनहरू जताकतै पनि कि अब बोलिराख आए पनि हुन्थ्यो भन्ने छ।
नमस्कार, मेरो नाम भावना बस्नेत, श्री नेरामावि घुइयाबारी कक्षा 8 मा पढ्छु। यहाँका स्थानीय सरकारले पुल, बाटोघाटो, मन्दिर, मठ मन्दिर अनि हाम्रो यस विद्यालयमा इको क्लबको गठन पनि गरेको छ। बाल विवाह न्यूनीकरणको लागि पनि योगदान पुर्याएको छ।
माया माया
यो कर्मले किनारै लाउँदा, किनारै लाउँदा, मुर्छा पर्छु पुरानो याद आउँदा, मनको धोको मनमा रहेछि, कसैको आँसु बग्दैन आँखामा, आफ्नो मान्छे पराई भएसी, कसैको आँसु बग्दैन आँखामा, आफ्नो मान्छे पराई भएसी।
हे आछ बाटो पक्की पिच भा छैन, पक्की पिच भा छैन, बजा लाग्छ कुन दिन बगाउँछ थाहा छैन, फक्रेको फुल झर्नै पर्ने रे। कस्तो हो यो सृष्टिको नियम, जन्मेपछि मर्नै पर्ने रे। हे बत्तीको पोल आएको नि धेरै भो, आएको नि धेरै भो, बत्ती बल्ने थाहा छैन कहिले हो, फक्रेको फुल झर्नै पर्ने रे। कस्तो हो यो सृष्टिको नियम, जन्मेपछि मर्नै पर्ने रे।
परमाट ढुङ्गी
यो जाडो मौसममा झन्डै 80 जना आमा बुवाहरूलाई, वृद्ध आमा बुवाहरूलाई दिन पाउनु नै हाम्रो लागि एकदमै सौभाग्य हामीले ठानेका छौँ। जुन आज हामीले बाँड्दै गर्दा आमा बुवाहरू चाहिँ जीवित हुनुभएको छ। हामीले बाँड्दासम्मको हिसाबमा हेर्नुहुन्छ भने 80 जनाभित्र धेरै आमा बुवाहरू, एकल महिलाहरू पर्नु भएको छ। म त्यसको लागि विशेष गरेर हाम्रा आमा बुवाहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। कपडा लाउनबाट वञ्चित हुनुहुन्छ त्यस्तो खालको अनाथ बालबालिका, जेहेन्दार बालबालिकाहरूलाई हामीले माध्यमबाट सहयोग गर्न सकिन्छ भनेर हाम्रो 5 जनाको निर्णयबाट हामीले झन्डै 85 जना विद्यार्थी भाइ बहिनीहरूलाई, जुन गरिब, जुन चाहिँ आमा बुवा नभएको, जुन जेहेन्दार विद्यार्थीहरूलाई हामीले वितरण गर्नुपर्छ भनेर यसको लागि कपडा ल्याएका छौँ र आज उहाँ भाइ बहिनीहरूले कपडा लिनुहुनेछ। मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, आउँदा दिनहरूमा यो वर्ष पाइराख्नु भएको जति पनि वृद्ध असहाय आमा बुवाहरू हुनुहुन्छ, यो वर्ष पाइरहनुभएका हाम्रा बालबालिका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले ब्रेक गर्दै आउँदा दिनहरूमा थप अन्य वृद्धहरूलाई, अन्य बालबालिकाहरूलाई दिने गरेर हामी निरन्तर यो कार्यक्रमलाई चाहिँ चलाउने म यहाँहरूका माझमा राख्न चाहन्छु।